कैलालीको गोदावरी नगरपालिकाले अत्तरिया–धनगढी 6 लेन सडक खण्डमा वृक्षारोपण अभियानलाई पुनः सुरु गरेको छ। सडकको बीच भाग दायाँ बायाँको पैदल मार्गमा तारजाली, टीगार्डसहित विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्ने, सडक बत्ती जडान गर्ने र सडकको सौन्दर्यीकरण गर्ने कार्यलाई नगरपालिकाले तीव्र रूपमा अगाडि बढाएको छ। नगरपालिकाका अनुसार अत्तरियादेखि धनगढी उपमहानगरपालिकाको सीमा क्षेत्रमा कपुर, गोल्ड मोहर, छतिवन, घण्टेश्वरी, गुलाब, सिरोज, केक्टस, धुपी, एक्जारो, गोल्ड मोहर, सीता, अशोक, वीरेन्द्र फुल, कुञ्ज गुलाब, म्याङ्गोस्टिम लगायतका सडकलाई असर नगर्ने जातका बोट बिरुवाहरू रोपिएका छन्। गोदावरी नगरपालिकाका नगरप्रमुख वीरेन्द्र भट्टका अनुसार विगतमा प्लानेट ग्रिन नेपाल संस्थाले वृक्षारोपण गरेको भए पनि धेरै स्थान खाली रहेको बताएका छन्। यसपटक तारजालीसहित बिरुवा रोप्ने मात्र नभई टी गार्ड मार्फत संरक्षणको व्यवस्थापन गरिएको समेत बताएका छन्। स्वच्छ र सफा नगरका लागि वृक्षारोपण आवश्यक छ, तर बिरुवा जोगाउन स्थानीयको सक्रियताको सहयोग अपरिहार्य रहेको समेत बताएका छन्। नगरपालिकाले पुरानो मलिलो नभएको माटो फेरेर नयाँ मलिलो माटो र जैविक मलसहित वृक्षारोपण गरिएको बताएका छन्। यसअघि सडक बत्ती जडान गर्ने योजनाहरू विभिन्न कारणले रोकिनु परे पनि यसपटक भने सफलतापूर्वक जडान भएको र केही दिनमा नै झिलिमिलीसहित सडक बत्ती बालिने नगर प्रमुख भट्टले जनाएका छन्।
हामी सिक्स लेन हाम्रो चाहिँ गोदावरीको वडा नम्बर 5 को सिक्स लेनमा हामी छौँ। र अहिले हाम्रो यसपाला ग्रिनरीको हाम्रो चाहिँ एउटा लक्ष्य थियो। यसलाई चाहिँ हामीले विभिन्न सार्वजनिक ठाउँहरूमा हामीले वृक्षारोपण गरिसकेको अवस्था छ। र अहिले आएर हाम्रो यो सिक्स लेनमा चाहिँ त हामीले तार जालीको व्यवस्थापन गऱ्यौँ र त्यसमा रहेका जे जति पनि हामीसँग यो ट्री गार्डहरू जुन बचेको छ, यसलाई हामीले सदुपयोग गर्ने उद्देश्यका साथ हामीले सडक डिभिजन कार्यालयसँग समन्वय गरेर अहिले हामी चाहिँ छेउछाउको फुटपाथतिर पनि बोट बिरुवाहरूलाई लगाएर अगाडि जाने क्रममा छौँ। र तथापि हाम्रो अहिले चाहिँ यो ट्री गार्डहरू हाम्रो मलाई लाग्छ पुग्दैन होला। अब हामी यसलाई अलिकता व्यवस्थित तरिकाले बनाउनका निम्ति ट्री गार्ड केही हामी बनाउनु पनि दिएको अवस्था पनि छ। र यहाँदेखि हामी अत्तरिया चौकसम्म धनगढीको चाहिँ बोर्डरबाट धनगढी उपमहानगरपालिकाको बोर्डर एरियादेखि लिएर गोदावरीको चाहिँ हाम्रो अत्तरिया बजारको चाहिँ चौकसम्म हामी दुवैतिर चाहिँ बोट बिरुवाहरू चाहिँ अगाडि बढाउने, वृक्षारोपणका साथ अगाडि लाने भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। साथै अब आज हाम्रो यो सिक्स लेनमा स्मार्ट बत्तीको चाहिँ पोलहरू पनि पूर्ण रूपमा चाहिँ खडा गरिसकेको अवस्थामा हामी छौँ। अब चाहिँ एक दुई दिनपछि यसको चाहिँ